हेलो एभ्रिवान, आज चाहिँ म फेरि पनि my golden ब्लडको चाहिँ एपिसोड 2 एक्सप्लेन गर्दैछु। अनि मैले भर्खरै नै पर्फेक्ट 10 लाइनरको चाहिँ एपिसोड पार्ट 2 चाहिँ एक्सप्लेन गरेर राखिसकेँ, हेर्नुभएको छैन भने हेर्नुहोला। अनि यो पनि भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्नुहोला। एपिसोडको स्टार्टिङमा चाहिँ मार्कको भोइस ओभरमा सुनिन्छ कि भनिरह हुन्छ, यो वर्ल्ड एकदम ठुलो छ र यो वर्ल्डमा चाहिँ धेरै प्रकारका पर्सनहरू छन्। तिमीहरूलाई के लाग्छ यो वर्ल्डमा मात्रै ह्युमन मात्र छन्? तर होइन, यसमा चाहिँ धेरै किसिमको क्रिएचरहरू पनि छन् जुन चाहिँ ह्युमन जस्तै देखिन्छ, जससँग चाहिँ स्पेसल काइन्ड अफ पावर छ र जो चाहिँ इमोर्टलहरू छन् भनिरहेको हुन्छ। अनि एउटा केटीले चाहिँ केटालाई चाहिँ घाँटीमा टोक्न थालेकी हुन्छ अनि त्यो चाहिँ भेम्पायर हुन्छ। त्यही बेलामा चाहिँ अर्कै एउटा केटी आउँछ है, अनि त्यसले चाहिँ तैँले रुल्स भोइलेट गरिराखेकी छिस् भनिरहेको हुन्छ। अनि त्यो भेम्पायर केटीले चाहिँ मैले गर्न थालेको काममा नअड भनिरहेको हुन्छ क्या। अनि त्यसले चाहिँ तैँले जानी जानी गरिछस् कि के गरिरहेछस्, मार्क यो केटीलाई भर्खर लिएर जा भनेपछि अनि मार्कले चाहिँ हुन्छ मिस तारा भनेर भन्छ है। अनि यो चाहिँ मिस तारा हुँदो रहेछ। अनि त्यसपछि उसले चाहिँ त्यो केटीले, भेम्पायर केटीले चाहिँ नाइ मैले रुल ब्रेक गरेको थिएन, मैले यसको ब्लड खान खोजेको थिएन कि साँच्ची मैले रुल ब्रेक गरेको थिएन भनिरहेको हुन्छ है। अनि तैँले साँच्चीमै रुल ब्रेक गरेको होस्, त्यही भएर तैँले पनिसमेन्ट पाउनुपर्छ। तैँले चाहिँ अब जबसम्म तैँले रियलाइज गर्दिनस् तबसम्म, जहिलेसम्म तैँले आफूले उस गर्दिनस् तबसम्म चाहिँ तँलाई यो वर्ल्डमा आउन दिने छैन। जब फेरि तँ रियलाइज गर्छस् र रुल फलो गर्न थाल्छस् त्यसपछि बल्ल तँलाई फेरि यो ह्युमन वर्ल्डमा आउन दिनेछ भनेको हुन्छ। अनि त्यो केटालाई चाहिँ त्यो अर्को हिजोको आन्टीले चाहिँ केही सुँघाइदिन्छ र अनि उसलाई बिर्साइदिन्छ के। अनि फेरि भोइस ओभरमा भन्छ, यो संसारमा चाहिँ ह्युमनहरूको बिचमा चाहिँ पिसफुल राख्नको लागि हामीहरूको बिचमा चाहिँ एउटा क्रुसियल रुल छ, जहाँ एकदम स्ट्रिक्ट टाइपको रुल छ कि हामीले चाहिँ सकेसम्म चाहिँ रिसोर्सेसहरू युज गरेर, पैसाहरू युज गरेर के गर्छौँ त आर्टिफिसियल ब्लडलाई प्रड्युस गर्छौँ या फिर हुन्छ नि ब्लड ट्रान्सफ्युजनहरू, त्यसको थ्रुबाट चाहिँ ब्लड युज गर्छौँ ताकि हामीलाई चाहिँ ह्युमन ब्लड चाहिँ ड्रिङ्क गर्न नपरोस्। तर त्यहाँ कतिपय त्यस्तो मान्छेहरू पनि छन् जसले चाहिँ यो रुललाई चाहिँ फलो गर्दैनन् र रुललाई चाहिँ आफ्नो मतलब हुन्छ नि रमाइलोको लागि चाहिँ मान्छेहरूको ब्लड खान्छन्, त्यस्तो मान्छेहरू पनि छन्, त्यस्तो टाइपको भेम्पायरहरू पनि छन्। तर यो सबैलाई चाहिँ म्यानेज उसले गरिरहेको छ, एउटा रुल किपरले गरिरहेको छ। यदि त्यो रुल किपर नभएको भए यो अझै हुन्छ नि राम्रोसँग कन्ट्रोल हुने थिएन, हामी अझै पनि कन्ट्रोलमै छौँ भनेर आवाज आइरहेको हुन्छ। अनि त्यो ग्रेट स्ट्रङ लिडर चाहिँ अरू कोही नभएर मिस तारा हो भनेर भनेको हुन्छ कि। अनि उसको पावर चाहिँ अनम्याच छ हामीहरूको बिचमा है, तर उसको पावरभन्दा पनि अझै बलियो पावर हुन्छ गोल्डन ब्लडको भनेर भन्छ। तङले भने तिमीले के मेरो बारेमा कुरा गर्दैछौ, होइन तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला भनेर आउँछ। अनि त्यो बेला मार्कले चाहिँ तिम्रो ब्लड नै रिजन हो जुन चाहिँ म यहाँ अहिले छु भनेर भन्छ। होइन कि तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला, त्यो म होइन भनेर भन्छ कि है। यता तङले फेरि मलाई चाहिँ तिमीलाई प्रोटेक्ट गर्नको लागि चाहिँ एसाइन गरिएको छ, म चाहिँ 20 वर्षदेखि तिमीलाई प्रोटेक्सन गरिरहेको छु, तिमीलाई के लाग्छ जुन ब्लड तिम्रो छ नि, यदि त्यो ब्लड चाहिँ यदि त्यो नराम्रो मान्छेहरूको हातमा पऱ्यो भने के हुन्छ, जो चाहिँ पावरको लागि थ्रस्ट छ त्यो चाहिँ हामी भेम्पायरहरूको लागि मात्र नभएर ह्युमनहरू सबैको लागि ट्रबल क्रिएट गर्छ भनेर भन्छ। अनि त्यसपछि टङले चाहिँ के म यहाँबाट लिभ गर्न सक्छु, म जान सक्छु भनेर भन्छ। अनि के तिमी चाहन्छौ जस्तै मार्केटमा तिमीलाई चाहिँ खान खोजेको थिइन् मान्छेहरूले त्यस्तै खान खोज्छन् भनेर भन्छ। अनि त्यही बेलामा टङले चाहिँ के ग्यारेन्टी छ त म यहाँ बस्दाखेरि बाँच्छु भनेर, अघिको त्यो वाइल्ड अन्टी पनि त छ नि यहाँ, एकदम अजिब टाइपको अन्टी होइन, त्यो आन्टी पनि भेम्पायर हो कि होइन भन्ने कुरा पनि थाहा छैन भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा त्यो आन्टी आएर अँ है म भेम्पायर हो कि होइन भन्ने नि थाहा छैन भन्छ। अनि त्यसपछि साँच्चै मैले हजुरको लागि स्न्याक लिएर आइदिएको छु नि भनेर अनि त्यसपछि उसलाई पनि त्यो डब्बा खोलेर दिन्छ है। अनि त्यो स्मेल आउँछ। अनि त्यसपछि चाहिँ टङ चाहिँ त्यही बिहोस हुन्छ कि मार्कको कन्धामा नै। अनि त्यो आन्टीले चाहिँ हजुरले उसको बारेमा चाहिँ छिटो छिटो ख्याल गर्नु, उसलाई चाहिँ छिटो छिटो तलाउनु, म चाहिँ यहाँ सबै कुरा म्यानेज गर्छु, हजुरले छिटो गर्नुपर्छ भनेर भन्छ है। अनि त्यसपछि एक्चुअली मार्कलाई चाहिँ फेरि होटल रुममा जानुपर्ने हुन्छ कि, अनि ऊ आफ्नो होटल रुममा जान्छ। अनि त्यो सबै मेस त मिलाउनु पर्ने हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ नाकान आउँछ। अनि आएर ए साँच्ची त्यसो भए यो रुम तिम्रो हो भनेर भन्छ। उसले चाहिँ पुरा इङ्ग्लिस बोल्दो रहेछ है, बिच बिचमा इङ्ग्लिस बोलिरहेको हुन्छ। अनि यति धेरै मेस भएछ भनेर भन्छ। म सबै पैसा तिर्छु तिम्रो सिक्युरिटीलाई भनेर, सेक्रेटरीलाई भनेर भनेको हुन्छ कि मार्कले चाहिँ। अनि ऊ चाहिँ उसले चाहिँ एउटा रुममा लिएर जान्छ कि उसलाई। अनि त्यसपछि तिमी आज आएनौ पार्टीमा धेरै देखेन कि बोरिङ लागिरहेको थियो हो भनेर भन्छ। अनि होइन, त्यस्तो ठिकै थियो भनेर भन्छ। अनि त्यसपछि के हामीले सेलिब्रेसन गर्ने हो त भन्दै अनि चक्कु निकाल्छ है। अनि त्यसपछि त्यो केटीलाई चाहिँ उसलाई चाहिँ त्यसले हिप्नोटाइज गरे जस्तो गरे हुन्छ, त्यही भएर केही पनि रियाक्सन नै दिइरहेको हुँदैन कि। अनि त्यसपछि चाहिँ मार्कले चाहिँ तैँले रुल्सको एगेन्स्टमा गर्न खोजिरहेको छस् भनेर भनेर हुन्छ। अनि मैले त थोरै मात्र ब्लड खान खोजिरहेको छु र त्यो त रुल्सको एगेन्स्टमा छैन, अनि त्यसैमाथि पनि यहाँ कोही पनि छैन, तँलाई किन गुड बोय बन्नुपर्छ कि जतिखेर पनि हँ भनेर। अनि ठ्याक्कै त्यो केटीको चाहिँ नेकमा बाइट गर्न थाले हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै थारा आउँछ। अनि यदि त त्यो हो भने पनि मैले एलाउड गर्दिनँ गर्नको लागि यस्तो काम, तैँले पनि रुल ब्रेक गर्न पाउँदिनस् बुझिस् भनेर भन्छ नाकानलाई। अनि त्यसपछि just kidding, I was just kidding भनेर भन्छ कि उसले। अनि त्यसपछि तिमीहरू त कति सिरियस छौ के भनेर भन्छ। अनि त्यो केटीलाई चाहिँ फेरि हिप्नोटाइजबाट चाहिँ नर्मल लिएर आउँछ। अनि अरू केही बिजनेस छ हजुरलाई मसँग गर्नको लागि, त्यही केही पनि छैन भने म जान्छु ल भन्दै जान्छ है त्यो। अनि त्यसपछि उसले चाहिँ मार्कलाई लिएर आउँछ, तारा र मार्क भएर कुरा गर्न थाल्छ। अनि ताराले चाहिँ म सरी भन्छु भनेर भन्छ। अनि के भयो र भनेर सोध्छ कि। अनि आज चाहिँ उसले पनि ब्लड लिक गरेको थियो नि त, अनि आफ्नो कन्ट्रोलमै भएको थिएन नि त, अनि त्यो सबै कुरा सम्झिन्छ कि। अनि त्यसपछि उसले चाहिँ ताराले चाहिँ सबै ब्लेम तिमीमा राख्नु गलत हो, किनभने मैले पनि भिजनमा देखिनँ कि टङ यहाँ आउँछ भनेर, अनि मैले तिमीलाई पहिले बताइनँ, त्यो मेरो गल्ती हो के नाकानले पनि टङलाई भेट्यो हो भनेर भन्छ। अनि उसले चाहिँ नाइ भनिसकेपछि चाहिँ अब यो म्याटर अफ टाइम हो, धेरै टाइम पनि छैन, मेरो पावर पनि विक हुँदैछ, म पनि अब अलि विक हुन थालिसकेको छु, अनि हामीले जसरी पनि नाकानको हातमा चाहिँ यो गोल्डन ब्लड चाहिँ पर्नु हुँदैन है भनेर भन्छ। यदि गोल्डन ब्लडको पावर एकदम धेरै छ, अनि त्यो उसको हातमा पऱ्यो भने सकिँदैन, मैले अरू कसैसँग पनि यो मिसन एक्सपेक्ट गर्नै सक्दिनँ, तिमीले बाहेक अरू कसैलाई मैले ट्रस्ट गर्नै सक्दिनँ। मैले जुन फर्स्ट डे देखेको थिएँ भिजन, मलाई अहिलेसम्म पनि क्रिस्टल क्लियर छ कि नेक्स्ट लिडर अफ अमराताकुल भनेको चाहिँ तिमी नै हुन सक्छौ, तिमीभन्दा सुइटेबल अरू कोही पनि छैन। मैले यदि त्यो भिजन देखेको भए पनि नदेखेको भए पनि, अनि तिम्रो जुन हिलिङ एबिलिटी छ यसको कारणले गर्दा हामी भेम्पायर र मान्छेहरू सबैको लागि चाहिँ एकदम बेनिफिसियल छ भनेको हुन्छ। तर मार्कले चाहिँ आज म पनि लालचमा आइसकेको थिएँ भनेर भन्छ। अनि चिन्ता नगर, त्यो सबै कुरा हुन्छ, ठिक हुन्छ, यो मिसन जुन हाम्रो छ गोल्डन ब्लडलाई प्रोटेक्ट गर्ने, अब त्यसको लागि पनि धेरै टाइम छैन, तिमी ट्रस्ट गर भनेर आउँछ। अनि त्यसपछि अरू के गर्नुपर्छ मैले, अब अर्को के गर्नुपर्छ भनेर सोध्छ कि मार्कले त्यति सबै भनेको सुनिसकेपछि। अनि त्यसपछि अर्को सिनमा चाहिँ हामीलाई यिनीहरू दुईजनालाई देखाउँछ। अनि उसले चाहिँ छिटो गर्नु हजुरले, म यहाँ ख्याल गर्छु भनिरहेको हुन्छ त्यो आन्टीले। अनि त्यसपछि माथि चाहिँ टङ सुतिरहेको हुन्छ। अनि मार्क पनि माथि जान्छ। अनि मार्कले भन्छ, आन्टी हजुरले कसैको स्मेल सुँघ्नु भएको छ हो भनेर भन्छ। अनि त्यो आन्टीले हामीले ब्लडको बाहेक अरू कसैको स्मेल थाहा पाउँछौँ र भनेर आउँछ। सायद खै मार्कलाई चाहिँ टङको स्मेल आएको छ कि थाहा भएन है। अनि उसको नजिक जान्छ, उसलाई चाहिँ छाम्छ है, मसुर आउँछ क्या मतलब म। अनि त्यसपछि उसको एकदम नजिक जान्छ क्या, फेसको नजिक जान्छ। अनि टङ चाहिँ एक्कासी उठ्छ के, अनि डराउँदै भन्छ तैँले मलाई केही गर्दिनँ भनेको होइन भनेर भन्छ। अनि मैले कहाँ के गरेँ त तँलाई, म केही गर्दिनँ भनेको, म केही गर्दिनँ, मैले अब तँलाई 21 इयर्स हुँदासम्म चाहिँ प्रोटेक्ट गर्नुपर्छ आजदेखि, अब मैले चाहिँ तेरो प्रोटेक्ट गर्छु सब जतिखेर पनि भनेर भन्छ के। अनि त्यसपछि त्यो सुनेर चाहिँ टङ पनि हँ के रे भनेर भन्छ के।
अनि यिनीहरू तल झरिसकेका हुन्छन्। अनि मार्कले भन्छ, मैले तिम्रो पर्मिसन लिएको होइन, मैले तिमीलाई बताएको हो, यो ठाउँभन्दा अरू कुनै ठाउँ तिम्रो लागि चाहिँ सेफ छैन, तिमीले जहाँ जानुपर्छ मैसँग हिँड्नुपर्छ, अहिले तिमीलाई मसँग हिँड्नुपर्छ भनेर भन्छ। अनि टङले चाहिँ फेरि मलाई कहाँ जानुपर्ने हो के, मलाई घर जान देऊ के, म घर जान्छु भनेर भन्छ। अनि तिमीले इभेन्टमा ब्लिड गर्यौ, त्यो एउटा ठुलो मिस्टेक क्रिएट गर्यौ तिमीले, अब त्यही भएर मैले चाहिँ तिमीलाई कतै पनि यत्तिकै जान दिनु हुँदैन, थाहा छैन कि बाहिर कति कस्तो मान्छेहरू हिँडिरहेको छन् भनेर, अनि तिमी चाहिँ टार्गेट हुन सक्छौ, त्यही भएर जान दिन सक्दैन भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ टङले चाहिँ त्यो माइटको कुरा हो नि त भनेर भनेर आउँछ। अनि त्यही बेलामा चाहिँ मार्कले चाहिँ तिमी प्लिज सिरियस भऊ भनेर आउँछ। अनि टङले चाहिँ म आफ्नो केयर आफै राम्रोसँग गर्छु के, 21 इयर्स हुँदासम्म म आफ्नो केयर आफै गर्छु, प्रमिस के म गर्छु भनेर हुन्छ। नाइट बाहिर एकदम डेन्जरस छ, तिमी गर्न सक्दैनौ, यो हुँदैन भनेर दिइरह हुन्न है उसले। अनि त्यसपछि तिमीले अब मैसँग बस्न आउनुपर्छ भनेर भन्छ। अँ, म कसरी बस्न आउने, मैले तिमीलाई चिनेको पनि त छैन, 2-3 दिन अगाडि त भेट्या हो भनेर भन्छ। किन 2-3 दिन अगाडि भेट्नु नि, 20 वर्ष भयो भनेर भन्छ। त्यो त तिमीले मात्र चिनेको छ नि, तिमी पो लुकी लुकी देखिरहेको थियौ त, मैले त थोरै नै चिनेको छु भनेर भन्छ के। तिम्रो नै गल्ती हो, त्यो इभेन्टमा चाहिँ तिमीले ब्लिड नगरेको भए तिमीलाई मेरो एक्जिस्टेन्सको बारेमा त थाहा नै हुन्थेन, तिम्रै गल्ती हो, अब तिमीले मसँग नै बस्नुपर्छ भनेपछि एटलिस्ट मलाई मेरो स्टफहरू चाहिँ प्याक गर्न देऊ अपार्टमेन्टबाट भनेपछि हुन्छ भन्छ है। अनि त्यसपछि टङ अगाडि अगाडि हिँडिरहेको हुन्छ नि, मार्क चाहिँ पछाडिपट्टि हिँडिरहेको हुन्छ। अनि टङले चाहिँ मनमा नै सोच्छ कि अब मैले के गर्ने होला त, भेम्पायर होइन, साँच्चै भेम्पायर त सनलाइटबाट डराउँछन् होइन र भनेर सोच्छ। अनि त्यसपछि यी बाहिर त सनलाइट छ भन्दै दौडिएर जान्छ है। अनि बाहिर गएर बस्छ के। अनि मनमा नै भन्न थाल्छ, ल आइज बाहिर आइज, आइज न हेर्छु नि भनेर आउँछ है। तर मार्क आउँछ बाहिर आएर मस्त उभिन्छ के। अनि त्यसपछि त्यो देखिसकेपछि अनि टङलाई त अचम्म मान्छ कि यसलाई केही भएन भनेर। अनि त्यसपछि मनमा नै भन्छ सनलाइटले त यसलाई केही भएन त भनेर आउँछ। अनि फेरि ऊ उसको पछि पछि आइरहेको हुन्छ। अनि यो अझै पनि मलाई फलो गरिरहेको छ भन्छ। अनि टाढा चाहिँ एउटा आन्टी चाहिँ रोड क्रस गर्न थालेको देख्छ। अनि यो ग्रेनीलाई हेल्प गर्न जान्छु भनेर सोच्छ है। अनि जान्छ है। अनि त्यसपछि उसको सामानहरू बोकेर पारी गरिदिन थाले हुन्छ। अनि त्यही बेला मार्क आउँछ अनि सबै ब्याग चाहिँ उसले बोक्छ के, अनि उसले लिएर जान्छ। अनि त्यही बेलामा चाहिँ मौका पाउँछ के टङले। अनि त्यसपछि भाग्नुको तयारी गर्छ, दौडेर गएर है नजिकै भएको एउटा बसमा जान्छ अनि गएर बस्छ। अनि गाडी पनि चल्छ के। अनि त्यो देखेर चाहिँ यस्तो खुसी हुन्छ के त्यो। अनि त्यही बेलामा चाहिँ त्यो उस आउँछ कि खलासी आउँछ है। अनि उसले आएर चाहिँ कहाँ जाने हो भनेर भन्छ। युनिभर्सिटी पुग्ने भनेपछि पैसा देऊ भनेर भन्छ कि। तर उसँग त कुनै पनि पर्स नै हुँदैन। अनि मसँग पैसा छैन, म युनिभर्सिटी पुगेपछि मेरो साथीलाई भनेर हजुरलाई पैसा दिन्छु भनेपछि उसलाई चाहिँ झरालिदिन्छ के। तर झरालेकै ठाउँमा चाहिँ बसेको हुन्छ है मार्क। अनि तिमीलाई गाडीमा चढ्नु मन थियो, तिमीले मलाई किन भनेनौ, तिम्रो सबै पर्सहरू सबै यहाँ छ लौ भनेर भन्छ। अनि मैले तिमीलाई यो अपार्टमेन्ट पुगिसकेपछि बल्ल दिन्छु भनेर भन्छ के। अनि तिमीलाई मेरो अपार्टमेन्ट कहाँ छ भन्ने थाहा छ भनेर भन्छ। अनि त्यही बेलामा मार्कले चाहिँ मलाई तिम्रो बारेमा सबै कुरा थाहा छ, मैले तिमीलाई 20 वर्षदेखि नै सबै कुरा थाहा छ भनेर, तिमीलाई के टेस्ट गर्नु मन छ भनेर भन्छ। यदि तिमीले टेस्ट गर्नु मन छ भने चाहिँ फेरि मैले जे भने त्यही गर्नुपर्छ नि भनेर भनेपछि मान्दैन है उसले। अनि उसलाई घिसारेर ल हिँड अपार्टमेन्ट जाने भन्दै उसको हात छोपेर लिएर जान्छ कि। अनि अपार्टमेन्ट पुगिसकेपछि अब त मलाई ब्याग देऊ, मलाई कार्ड झिक्नुपर्छ यहाँको लागि भनेर भनेपछि उसले जबरजस्ती दिन्छ है। अनि त्यसपछि कार्ड खोलेर अनि त्यसपछि ठ्याक्क भित्र जान खोजेको हुन्छ। अनि त्यही बेलामा चाहिँ त्यहाँको वाचम्यान आउनुहुन्छ कि। अनि मार्कलाई चाहिँ तिमी स्टुडेन्ट होइन भनेर उसलाई भित्र जान दिनुहुन्न है। अनि उता भित्र टङ भने भित्र गइसकेपछि नाच्दै म मात्र जान पाएँ भन्दै नाचिरहेको हुन्छ। अनि रुममा जान्छ है, रुममा चाहिँ टङ्कल बसिरहेको हुन्छ। अनि तिमी कहाँ गएको थियौ हँ हिजो राति भनेर सोध्छ कि। अनि त्यसपछि मैले तिमीलाई कति कल गरेँ, कल पनि उठाएनौ भनेर आउँछ। अनि त्यसपछि टङले चाहिँ मलाई तिमीलाई साँच्ची एउटा कुरा भन्नु छ नि, थाहा छ, साँच्ची मैले साँच्ची भनिरहेको हो है, मैले नि हिजो नि भ्याम्पायरहरूलाई भेटेको नि भनेर भन्छ। अनि टङ्कलले वाह यस्तो कुरा नि हुन्छ, मलाई थाहा छ तिमी मेरो बेस्ट फ्रेन्ड हो, तर मैले थाहा पाइसकेँ तिमी कहाँ थियौ भन्ने कुरा, तिमीले मेरो नाम युज गरेको थियौ नि त, त्यही भएर तिमी मान्छेहरूले चाहिँ अनि हरायो बिचमा, त्यही भएर मान्छेहरूले कल गरेर मलाई गाली गर्दै थिए, मलाई सबै कुरा थाहा पाइसकेँ भनेर भन्छ। अनि उसले सरी सरी भनेर भन्छ। म प्रमिस म एक हप्ताको लागि टोयलेट सफा गर्छु नि त, सरी मैले भनेर हुन्छ। अनि टङ्कलले चाहिँ पर्दैन केही पनि गर्नु, अनि तिमीलाई सन्चो पनि छैन भनेर भन्छ। अनि उसले भन्छ मैले अर्को कुरा पनि थाहा पाएको छु नि, थाहा छ, मलाई सन्चो छैन होइन नि त, मलाई सन्चो नै छ भनेर भन्छ। वा तिमी एक दिन गायब भयौ अनि तिमीले दुईवटा कुरा थाहा पायौ कि तिमी सन्चो पनि छौ भनेर, अनि भेम्पायर हुन्छ भनेर, अझै तिमी अर्को दिन गायब हुने हो भने त के के थाहा पाउँछौ हँ भनेर भन्छ। अनि तङले पनि सोध्छ म तिम्रो ठाउँमा भएको भए पनि त्यति इजिली विश्वास गर्दैन थिएँ भनेर आउँछ। अनि टङ्कल चाहिँ ल म जान्छु, आज पनि काममा जानु छ, तिमी चाहिँ आज डिपार्टमेन्ट के अरे आफ्नो अपार्टमेन्टबाट बाहिर ननिस्किनु ल भनेर जान्छ है। अनि ऊ गइसकेपछि चाहिँ तङले चाहिँ नेटमा सर्च गर्छ कि भ्याम्पायरहरूसँग कसरी ट्याकल गर्ने भनेर। अनि त्यहाँ होली वाटर, सनलाइट, गार्लिकहरूको बारेमा लेखेको हुन्छ। अनि त्यही भएर उसले चाहिँ क्रस बनाउँछ कि चपस्टिकले, अनि गार्लिक ब्रेड लिन्छ है। अनि के गर्नु अगाडि पनि बाहिर गएर पुरा चेक गरिरहेको हुन्छ कि कतैबाट मार्क त आएको छैन भनेर। अनि नुहाउँदाखेरि पनि बाहिर चाहिँ उसको टुथब्रस खस्छ। अनि खसेपछि हेर्न जान्छ कि कतै ऊ आएको त होइन भनेर है। ठ्याक्क ऊ नुहाएर बाहिर निस्किन्छ, ठ्याक्क मार्क त त्यहीँ बसेको देख्छ कि। अनि मार्कले भन्छ, तैँले बाल्कनीको ढोका नै बन्द गरेको थिएनस्, भ्याम्पायर त चोर चोर पनि आउन सक्छ भनेर भन्छ क्या। अनि त्यसपछि उसले चाहिँ उसलाई देख्ने बित्तिकै आफूले बनाएर राखेको त्यो चाहिँ जुन क्रस थियो नि, त्यो लिएर जान्छ कि उसको नजिकै। यो के हो, चपस्टिकमा के गरे तैँले भनेर भन्छ। अनि क्रस भनेर बताउँछ कि उसले। अनि त्योसँग नडराएको भएर अनि फेरि गार्लिक लिन जान्छ है। अनि त्यो ब्रेडले चाहिँ उसलाई हान्न थालेपछि अनि किन तैँले यत्तिकै फालिरहेको छिस् कि खानेकुराहरू, नफाल्न गरेर हुन्छ। मेरो नजिक नआइज है, मलाई थाहा छ तँलाई चोट पुऱ्याइरहेको छ यसले भनेर हुन्छ। अनि यस्तै छिनाचप्टीमा चाहिँ मतलब उसको चाहिँ टावेल खस्छ है। अनि टावेल खसेको देख्छ कि मार्कले। अनि त्यसपछि के भयो भनेर सोध्छ कि टङले। अनि तेरो तेरो त्यो टावेल खस्यो गरेर हुन्छ। अनि त्यसपछि आफूले छोपेको गिटार है, उसलाई पिट्नको लागि छोपेको थियो, आफैले नै प्रोटेक्ट गर्छ त्यसले। अनि ए यस्तो गर्न छोड है, 10 मिनट दिन्छु, छिटो प्याक गर भनेर हुन्छ है। अनि त्यसपछि यिनीहरू बस्छन् अनि बसेर कुरा गर्न थाल्छन् कि। अनि के साँच्ची त्यो भेम्पायरहरू यस्तो यस्तो कुराबाट डराउँछ भनेको त्यो साँच्ची होइन भनेर भन्छ। यो सबै कन्सपिरेसी थ्योरी हो जुन हामीले गराएको छौँ ताकि मान्छेहरूले चाहिँ हामीलाई ब्लड सकिङ एउटा गोस्टको रूपमा लियोस् भनेर भन्छ। अनि त्यही बेलामा टङले ए त्यसो भए त्यो पेल खालको कम्प्लेक्सन हुने, फ्याङ मतलब पखेटा हुने, यो सबै, अनि रातिको बेलामा ब्लड खानको लागि भनेर हिँड्ने, यो सबै एउटा कन्सपिरेसी थ्योरी हो भनेर भन्छ। यो हामीले बनाएको ताकि चाहिँ मान्छेहरूले चाहिँ हामीलाई नोटिस नगरून् र हामी चाहिँ मान्छेहरूको बिचमा चाहिँ ब्लेन्ड भओस् भनेर भन्छ। अनि त्यसपछि टङले चाहिँ त्यसमा के ट्रुथ हो त, के फल्स हो भनेर कसरी थाहा पाउने भनेर भन्छ। अनि उसले चाहिँ यो चाहिँ हामीले त्यही मान्छेहरूलाई चाहिँ कन्फ्युज गर्नको लागि नै गरेको हो, अनि तैँले प्याक गरेर भ्याइस् भनेर भन्छ। अनि त्यसपछि मलाई भोक लागेको छ नि, पहिला केही खाएर जाऊँ ल भनेर भन्छ। अनि साँच्ची तैँले के खान्छस् भनेर सोध्छ है उसलाई। म अर्डर गर्छु, तर तिमीहरूले त ब्लड मात्र खान्छ होला भनेर भन्छ। होइन, मैले सबै खान्छु, तर मलाई टमेटो जुस मगाइदिए भनेर भन्छ। अनि त्यसपछि के तैँले यो पनि मलाई कन्फ्युज गर्नको लागि गरे हो, ब्लड जस्तै देखिने कुरा मात्र खाने भनेर भन्छ। होइन, हामीलेहरूले चाहिँ कहिले पनि टेस्ट र स्मेल थाहा पाउँदैनौँ केही पनि कुराको, तर मलाई त्यसको टेक्स्चर मनपर्छ, त्यही भएर म त्यो खान्छु भनेर भन्छ कि। अनि उसले टमेटो जुस खाइरहेको हुन्छ। अनि यतातिर बसेर उसले पनि, टङले पनि आफ्नो खाना खाइरहेको हुन्छ। तर एक्कासी मार्कलाई चाहिँ त्यो टमेटो जुसबाट चाहिँ स्मेल आए जस्तो फिल हुन्छ कि। अनि त्यसपछि त्यतिकैमा चाहिँ उसले टङले पनि खाइरहेको हुन्छ नि त, त्यताबाट पनि स्मेल आए जस्तो हुन्छ। अनि सम्झिन्छ कि उसले आन्टीलाई पनि सोधेको थियो कि त्यतिखेर स्मेल आएको छ कि भनेर। अनि उसलाई स्मेल सुँघिरहेको देखेपछि अनि टङले चाहिँ के खान्छस् भनेर दिन्छ कि। अनि ऊ अँ भन्छ मार्कले। अनि त्यसपछि दिइसकेपछि चम्मच सुक्छ, अनि उसको हात पनि सुक्न थाल्छ कि, उसलाई त्यहाँबाट पनि स्मेल आए जस्तो हुन्छ कि। अनि अक्वर्ड मोमेन्टमा भेटाएर आफूलाई है, अनि हात छोडिदिन्छ, उसको हात छोडिदिन्छ है। अनि मार्कले चाहिँ छोडिदिएर अक्वर्ड भइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ टङले चाहिँ यो खानेकुराबाट के स्मेल आयो होला र भन्दै सुँघिरहेको हुन्छ है। अनि आफ्नो हात पनि सुक्छ कि, तर केही पनि थाहा पाउँदैन है उसले भने। अनि मार्कले भने फेरि पनि त्यो टमेटो जुसलाई चाहिँ सुक्छ अनि खान थाल्छ है। अनि त्यही बेलामा चाहिँ अब मार्कले चाहिँ उसलाई गिटार ल्याएर दिन्छ के टङलाई। अनि यो गिटार पनि लिएर जाने हो भनेर भन्छ। लग्ने हो के, म लग्नुभन्दा अगाडि, जानुभन्दा अगाडि एकचोटि गिटार बजाऊँ भन्छ। तँलाई जे गरे पनि मसँग जानै पर्छ के अरे भनेर भन्छ। अनि त्यसपछि टङले पनि मलाई थाहा छ, त्यही पनि म एउटा गिटार बजाउन चाहन्छु, तिमीलाई कुनै स्पेसिफिक गीत छ जुन चाहिँ तिमी सुन्न चाहन्छौ, म बजाउँछु भनेर भन्छ। होइन, जुन बजाउँदा नि हुन्छ भनेर भन्छ मार्कले। अनि टङले चाहिँ गीत बजाउन थाल्छ। अनि त्यसपछि सिन देखाइन्छ हामीलाई, जब चाहिँ टङले चाहिँ त्यो गिटार पाएको थियो नि त, त्यतिखेरको सिन देखाइन्छ। अनि त्यसपछि उसले सोध्छ कि मैले एउटा क्वेसन सोध्नु थियो तिमीलाई, के यो गिटार तिम्रो गिफ्ट हो भनेर सोध्छ कि। अनि मार्कले त्यो जान्नु इम्पोर्टेन्ट छ र, मेरो काम त तिमीलाई प्रोटेक्ट गर्नु हो भनेर भनेको हुन्छ। यदि तिमी चाहन्छौ भने कि म तिमीसँग जाउँ भनेर तिमीले भन्नुपर्छ भनेर भनेपछि मेरो काम ओन्ली तिमीलाई प्रोटेक्ट गर्नु हो भनेर भन्छ कि उसले। अनि त्यही बेलामा चाहिँ त्यो स्ट्रिङ टुट्छ के गिटारको। अनि त्यसपछि उसको ह्यान्डबाट ब्लिडिङ हुन्छ। अनि त्यो ब्लड देखिने बित्तिकै मार्क चाहिँ अनकन्ट्रोल हुन जान्छ कि। अनि एकदम धेरै छटपटिन थाल्छ कि है मार्क। अनि त्यसपछि आफूलाई कन्ट्रोल गर्नै सकिरहेको हुँदैन। अनि उसले टङ यहाँबाट भाग, टङ यहाँबाट जा, छिटो जा, छिटो जा गरेर हुन्छ है। अनि टङ पनि डराइरहेको हुन्छ उतातिर। अनि मार्क आफूलाई कन्ट्रोल गर्नै सकिरहेको हुँदैन कि, आफूलाई कन्ट्रोल गर्नको लागि भनेर ऊभन्दा टाढा टाढा गइरहेको हुन्छ। अनि टङलाई पनि बाहिर भागेर जा भनेर हुन्छ है। अनि टङ पनि अब केही नसोचिकन ऊ पनि भाग्न थाल्छ के बाहिरतिर, अनि एलिभेटरभित्र छिर्छ है। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ थारा आउँछ। अनि त्यसपछि आइसकेपछि अलि ठिक छस् भनेर भन्छ। अनि त्यसपछि उसलाई पनि त्यो भयो भन्ने कुरा उसले बुझ्छ कि। अनि त्यसपछि यतातिर भने चाहिँ टङ चाहिँ रिपोर्ट लेखाउनको लागि भनेर पुलिस स्टेसन जान्छ। अनि त्यहाँ गएर चाहिँ मलाई एउटा रिपोर्ट लेखाउनु छ, मलाई एउटा भेम्पायरले एट्याक गरिरहेको छ, त्यो मार्क मार्क हो त्यसको नाम, मार्क अमराथकुल हो त्यसको नाम, त्यसले मेरो ब्लड ड्रिङ्क गरिरहेको छ, मेरो यहाँ थोरै चोट लाग्यो अनि त्यसपछि ब्लड ड्रिङ्क गरिरहेको छ, तिनीहरूले मेरो पिछा गरिरहेको छन् भनेर भन्छ है। अनि त्यसपछि त्यही बेलामा यसको कुरै नसुनेर अर्को केसको लागि जान्छन् है। त्यही बेलामा एउटा केटाले चाहिँ तँलाई के केस लेखाउनु छ होइन, तँलाई कसैले चेज गरिरहेको छ होइन, त मेरो रुममा भेट, क्याबिनमा भेट भनेर उसलाई चाहिँ आफ्नो क्याबिनमा बोलाउँछ के। अनि यतातिर भने ताराले भन्छ कि साँच्चीमै गोल्डन पावर चाहिँ, गोल्डन ब्लड चाहिँ एकदम धेरै पावरफुल रहेछ, त जस्तो पर्सन जसले चाहिँ जस्तो पनि ब्लडहरूलाई चाहिँ कन्ट्रोल गर्छस् तैँले पनि कन्ट्रोल गर्न सकिनस्, सायद मैले अब गोल्डन ब्लडको प्रोटेक्टर चेन्ज गर्नुपर्छ भनेपछि मार्कले चाहिँ होइन मलाई एउटा चान्स दिनु। अनि यतातिर टङ भने त्यही क्याबिनमा वेट गरिरहेको हुन्छ। अनि त्यही पर्सन आउँछ है। अनि आएर भन्छ तैँले अघि भ्याम्पायरको कुरा गर्दै थिइस्, तेरो पछि लाग्दैछ भनेर, तेरो ब्लड स्पेसल भन्दै थिइस्, कस्तो स्पेसल छ र तेरो ब्लड भन्छ कि। अनि त्यसले बल्ल रियलाइज गर्छ कि टङले यो पर्सन पनि ठिक छैन भनेर भाग्न खोज्छ है। तर त्यो पर्सनले त्यसलाई भाग्न दिँदैन। अनि त्यही सोध्न थाल्छ के ब्लड, के स्पेसल छ तेरो ब्लडमा गरेर है। अनि त्यसपछि टङले चाहिँ उसलाई धक्का दिएर आफू चाहिँ त्यहाँबाट रुमबाट चाहिँ झ्यापचुप भाग्छ के। दौडिँदै दौडिँदै ऊ चाहिँ खोज्दै खोज्दै गइरहेको हुन्छ, उसको पछि पछि नै आइरहेको हुन्छ कि त्यो पर्सन पनि। अनि फाइनली ऊ चाहिँ एउटा रुममा जान्छ के, तर त्यो रुमको चाहिँ कतै अरू जाने ठाउँ पनि हुँदैन कि, त्यो रुममा पुगिसकेपछि त्यहीँ फस्छ। अनि त्यही भएर त्यो एउटा ठाउँमा गएर चाहिँ लुक्न थाल्छ है। अनि त्यो पर्सन पनि त्यो रुमभित्र आइसकेको हुन्छ। अनि अभियसली उसको हातमा त चोट लागेको थियो नि त, अनि ब्लडको स्मेल आइरहेको थियो। अनि त्यो पर्सनले चाहिँ त्यही स्मेलको सहायताले चाहिँ उसको पिछा गर्छ र उसलाई पक्रिन्छ के। अनि त्यही बेलामा चाहिँ ठ्याक्क मार्क आइपुग्छ। अनि मार्कलाई देख्ने बित्तिकै उसले चाहिँ आफ्नो गन निकाल्छ कि त्यो पर्सनले, अनि मार्कलाई चाहिँ गोली हान्छ कि, तिनवटा सट हान्छ है। अनि त्यही पनि मार्क भने केही पनि हुँदैन कि, ऊ उभिएको उभिए हुन्छ नि। अनि यिनीहरू दुईजनाले नै आफ्नो दारा निकाल्छन्। अनि त्यसपछि फाइट गर्न सुरु गर्छन्। अनि त्यसपछि फाइट हुन्छ यिनीहरूको बिचमा। मार्कले चाहिँ एकचोटि उसलाई नराम्रोसँग पछार्छ के। अनि त्यसपछि फेरि पनि ऊ कसरी कसरी उठ्छ है। अनि त्यसपछि मार्कलाई नै उसले पछार्छ। अनि त्यसपछि यिनीहरूको बिचमा फाइट भइरहेको हुन्छ एकदम सिरियस टाइपको। फाइनल्ली चाहिँ मार्कले चाहिँ उसलाई मार्छ कि। अनि त्यसपछि ऊ खलास भइसकेपछि चाहिँ आफू पनि ढल्न थाल्छ कि। अनि त्यही बेलामा चाहिँ टङ आउँछ। अनि ए के भयो हजुरलाई मिस्टर, के भयो, के भयो हजुरको जताततै ब्लड भयो, हजुरले त इमोर्टल भनेको होइन, के भयो यस्तो, के गर्ने म, मेरो ब्लड, मेरो ब्लड भन्दै नि आफ्नो हातले चाहिँ औँलाको काटेर अनि उसलाई चाहिँ मेरो ब्लड खाऊ भन्दै दिइरहेको हुन्छ कि। अनि त्यसपछि म मरे पनि तिम्रो ब्लड खाँदिनँ भनेर भन्छ कि, यो मैले कहिले पनि गर्दिनँ भनेर भन्छ उसले। अनि न कि मिस्टर यो गर, म के गरौँ त भनेर भनिरहेको हुन्छ है। अनि एक्कासी के हुन्छ भन्दाखेरि चाहिँ टङ चाहिँ एकदम धेरै आत्तिएको हुन्छ नि त, अनि उसको पसिना आइरहेको हुन्छ। अनि उसको पसिना चाहिँ झरेर उसको फेसमा जान्छ कि मार्कको। अनि त्यसपछि ऊ आफै हिल हुन्छ कि। अनि त्यसपछि मार्क पनि अचम्म मान्छ है। अनि त्यसपछि तर ऊ कमजोर हुन्छ कि, उसको चाहिँ सबै चोटहरू पनि सबै गायब भइसकेको हुन्छ, तर ऊ एकदम कमजोर हुन्छ। अनि टङ्गै नजिकै हुन्छ नि त ऊ। अनि उसले सम्झेको हुन्छ कि हामीले कुनै पनि कसैको पनि स्मेल गर्न सक्दैनौँ भनेको। तर उसले भन्छ कि टङलाई चाहिँ तिमी कस्तो राम्रो स्मेल गरिरहेको छौ नि टङ भनेर भन्छ। अनि यत्तिकैमा चाहिँ ऊ उसकै काखमा सुतिरहन्छ। अनि यो एपिसोड पनि सकिन्छ। Thank you everyone, bye bye.